नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चौतर्फी आलोचनाको घेरामा जेलिएका छन्। बाहिर चर्को रूपमा आलोचनाको आवाज नउठे पनि पार्टीभित्र बाहिर चर्को आवाज उठे पनि पार्टीभित्र भने ओलीको राणा शासन शैलीले दबिएका आवाज भुसको आगो झैँ सल्किँदैछन्। पार्टीभित्र आफ्ना विरोधीलाई किनारा लगाउन माहिर ओली यतिबेला पार्टीका पूर्व उपाध्यक्ष भीम रावलमाथि कारवाहीको तीर चलाएर आलोचनाको केन्द्रमा छन्। आफ्नो जय जयकार गर्नेलाई मात्र काखी च्याप्ने ओली प्रवृत्ति आगामी समयमा उहाँलाई नै भारी पर्ने देखिन्छ। भर्खरै मात्र ओलीले पार्टी अनुशासन विपरीत बोलेको भन्दै पूर्व उपाध्यक्ष भीम रावललाई पार्टीबाट निष्कासित गर्नुभएको छ भने बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनालाई 6 महिनाका लागि निलम्बन गर्नुभएको छ। ओलीको यो कदमलाई लिएर पार्टीकै केही नेता र आम रूपमा चर्को आलोचना भइरहेको छ। एमालेमा अध्यक्ष ओलीले पार्टीलाई निजी कम्पनी जस्तो बनाएको भन्दै तीव्र असन्तुष्टि बढे पनि सार्वजनिक गर्न नेताहरू तयार देखिँदैनन्। पूर्व एमाले नेता एवं एमालेबाट चोइटिएर बनेको नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले एमाले भित्र उकुस मुकुस बढ्दै गएको दावी गर्नुभएको छ। एमाले आफूहरूले लडेर बनाएको पार्टी भएको बताउँदै उहाँले अध्यक्ष ओलीलाई अब पार्टी नेतृत्वबाट बिदा हुन सुझाव दिनुभएको छ। उहाँको अवस्थामा हालको अवस्थामा ओलीका सबै प्रयोग असफल भएको भन्दै उहाँले पार्टीको नेतृत्व छाड्नु हितकर हुने बताउनुभयो।
एमाले भित्र प्रश्न उठाएपछि मैले धेरै अगाडि भने, वास्तवमा कमरेड ओलीका लागि उहाँको नजरमा संसारमा दुई खालका मान्छे छन्। एक खालका मान्छे उहाँका शत्रु हुन्, अर्का खालका मान्छे चाकर हो। अझै भन्दाखेरि जसले चाकरी गर्दैन त्यो शत्रु हो, शत्रु होइन भने त्यसले चाकरी गर्छ। उहाँको आम रूपमा संसारलाई हेर्ने दृष्टिकोण यस्तो छ। जो अहिले यो घटना जसरी घट्दैछ, यो घटनाले के बताउँछ भन्दाखेरि चाहिँ नेकपा एमाले भित्र यो समस्या अझै बढ्नेछ र कमरेड ओलीको यो प्रयोग असफल भइसकेको छ। उहाँको प्रयोग असफल भयो, निर्वाचनमा प्रयोग असफल भयो, पार्टी सञ्चालनमा असफल भयो, अन्तर्राष्ट्रिय सम्बन्धमा उहाँको प्रयोग असफल भइसक्यो भनेपछि उहाँले त्यहाँ छोड्नु उहाँका लागि पनि र हाम्रो लोकतन्त्रका लागि पनि सबभन्दा राम्रो कुरा हुन्थ्यो।
एमालेका पदाधिकारीहरू ओलीले सामूहिक छलफल र छलफलको निष्कर्ष निकालेर काम गर्ने अभ्यास छोडिसकेको बताउँछन्। दोस्रो पटक अध्यक्ष बनेपछि ओलीमा अझ बढी दम्ब देखिएको उहाँकै निकटस्थ नेताहरू स्वीकार्छन्। यद्यपि एमालेका मुख्य सचेतक महेश बर्तौला भने यी कुराहरूलाई अस्वीकार गर्नुहुन्छ। उहाँले एमालेमा त्यसो कुनै उकुस मुकुस नरहेको दावी गर्दै लोकतन्त्रको नाममा अनुशासनहीनता र अराजकता स्वीकार्य नहुने जिकिर गर्नुभयो।
पार्टीले गरेको निर्णयभन्दा एक्स्ट्रा देखिने गरी अभिव्यक्तिहरू आउने, त्यसका लागि पनि सामाजिक सञ्जालहरूको प्रयोग हुने, जे देखेको छ त्यसलाई अनुशासनको दायरामा ल्याउने कुरा कमिटी प्रणालीभित्र नेतृत्वको त्यो दायित्व पनि हुन्छ। त्यसकारण यो कोही व्यक्तिप्रति पूर्वाग्रहबाट भन्दा पनि पार्टीलाई अनुशासनको दायरामा राख्नुपर्ने कोणबाट यी विषयहरू आएको हो। सार्वजनिक रूपमा कसलाई के रुचि लाग्छ त्यस प्रकारको अभिव्यक्ति दिँदै हिँड्ने कुरा चाहिँ सामान्यतया एउटा चाहिँ पार्टीमा त्यो हुन सक्दैन। लोकतन्त्रको नाममा अनुशासनहीनता र अराजकता त्यो स्वीकार्य पनि हुन सक्दैन। होइन, उहाँहरूलाई अब अर्को एमाले नै छोडेर एमालेलाई नै हरानी बनाएर हिँड्नुपर्छ भनेर गएकाहरूले बारेमा सकारात्मक कुरा त गर्दै गर्दैनन्। तिनीहरूले बोलेका नकारात्मक कुराको प्रतिक्रिया अब हामीले दिँदै हिँड्नु जरुरी पनि छैन।
एमालेमा नेतृत्वको कारण दुई पटक एमाले विभाजन भइसकेको छ। 2054 सालमा नेपालगञ्ज महाधिवेशनबाट पहिलो पटक पार्टी विभाजन भएको थियो। अर्को 2079 साल भदौमा माधव कुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी बनेको छ। अहिले जसरी एमालेमा आन्तरिक रूपमा ओलीले आफ्ना निर्णयप्रति असहमति जनाउनेलाई किनारा लगाउँदै गएका छन्, त्यही हिसाबले किनारीकृत परेकाहरूले विकल्प नखोज्लान् भन्न सकिने अवस्था भने नरहेको एमाले नेताहरू नै स्वीकार्छन्। पार्टी विभाजनको अवस्था नआए पनि ओलीको विकल्प खोज्ने अवस्थामा एमाले नआउला भन्न नसकिने एमाले नेताहरू नै बताउने गरेका छन्।
यो हो नेपाली रेडियो नेटवर्क,